थाहा छ? मेरो कोही छैन। मैले कसैलाई आँकुरे गर्दिनँ पनि। म खुद कमाइ गरेर खुद खाने र खुद छोराछोरी पाल्ने मान्छे हो। भएन भनेर तिम्रो दुःख सुख पनि हेर्ने मान्छे हो। खुट्टाले हिँडेर आउँछु, हिँडेर जान्छु, म मान्छे हो। तर नि एक दिन पस्ताव आउला, म मरेको दिन। जाऊ त, मेरो अब कसैलाई टेन्सन छैन। भगवान्ले पनि सुन्दैन, बाहिरकोले सुन्दैन। यो मेरो लास्ट टाइमको आँसु हो, लास्ट टाइमको मेरो आँसु हो। जाऊ त, जाऊ जाऊ जाऊ, धेरै जाऊ। थाहा छ? त्यसले पनि मलाई यो गाली गर्ने, तिमीले पनि मलाई गाली गर्ने, मैले पनि तिमीलाई पनि घर गयो भने भाँडा मोल्ने, सारा गर्ने, बिहान पकाएर दिने, सबै त गर्ने। तँ आइमे आएर सुत्ने जाने, सुत्ने, कतिखेर आउँछ, कतिखेर सुत्ने आउँछ, कतिखेर जान्छ, राति 2 बजी आउँछ सुत्छ, अनि बिहान 7-9 बजे कुद्छ। मैले देखेको छुइनँ, मैले कतिखेप पाक्सोमा आएर हेरेको छु। थाहा छ? मैले जान्दिनँ के तैँले के काम गरेर जान्छ? एउटा भात खाएको भाँडो मोल्छ? आज चाहिँ बोल्दिनँ म, मान्छे बातलाई सही भन्छु, बोल्छु। जब म चाहिँ गल्ती भएँ, त्यो चाहिँ सही भई, त्यसको त बुढो पनि मरेको छैन, त्यसको त छोराछोरी पनि छ, मेरो त बुढो मरिसकेको मान्छे, खै त्यसमा के सही छ? आउँछ एक महिनामा एकखेप फोन हानेर।
आस्ते।
यो मेरो रुम हो।
कस्तो किन चिच्याएको?
मलाई डर लाग्दैन।
तिमी छोरी मान्छे के को डर त? आयो भने सिधै
सिधै न पिँधै कसैले पनि के गर्दैन।
सिधै थापिदिन्छौ।
के मतलब? अच्छा, तँ आइमाईको बात गर्दा त्यति टेन्सन पऱ्यो? मलाई थाहा छ त तिमीले रेकर्ड गरेछौ। तँ आइमाईको बात गरेर तिमीलाई दिल दुख्छ होइन? जाऊ। हो, त्यसको बुढोको, मलाई त्यसको बुढोको।